महापुरुषहरूले शरीरलाई छोड्छन्, म शरीर हुँ भनेर मानेका हुँदैनन्, त्यही भएर वास्ता छैन, त्यही भएर मैलो हो। अलक्ष्यलिङ्गो निज लाभ तुष्टो व्रतश्च बालैरवधूत वेशः। अवधूत वेशधारी भगवान शुकदेव हुनुहुन्थ्यो। आउनुभयो, महाराज परीक्षितले प्रणाम गर्नुभयो, प्रश्न गर्नुभयो, हे भगवान, कालका मुखमा गएर परेका प्राणीहरूको उद्धार कसरी होला? मनुष्य मात्रले गर्नुपर्ने कर्तव्य के हो? मनुष्यले कालका मुखमा परेका मनुष्यहरूले कसको भजन गर्नुपर्छ, कसको कीर्तन गर्नुपर्छ, कसको जप गर्नुपर्छ, प्रश्न गर्नुभयो। अब हामीले यहाँबाट के शिक्षा लिनुपर्छ भने गुरु कस्तो हुनुहुन्छ? कसैले आफ्नो गुरुलाई व्यक्ति मान्छ भने त्यो पनि भुल हो। गुरुलाई व्यक्ति मान्नु हुँदैन र कुनै पनि सामान्य व्यक्तिलाई गुरु मान्न पनि हुँदैन। गुरुलाई व्यक्ति मान्न पनि हुँदैन र कुनै व्यक्तिलाई गुरु मान्न पनि हुँदैन। गुरुलाई के भनेको छ? साक्षात् भगवान। सद्गुरु रूपीको आउनुभयो भगवान शुकदेव आउनुभयो। शास्त्रले त्यही भनेको छ नि त, लोभी गुरु और लालची चेला, होय नरकमा ठेलामा ठेला, होय नरकमा ठेलामा ठेला। गुरु चाहिँ लोभी छ, शिष्य चाहिँ लालची छ भने अब सिद्ध भयो त? तिनीहरूको दुइटैको उद्धार भयो त? न गुरुको भयो न शिष्यको भयो। लोभी गुरु और लालची चेला, होय नरकमा ठेलामा ठेला। यहाँ त्यही भएर भागवतको कथा कसरी सिद्ध भयो भन्दा भगवान शुकदेव जस्ता वक्ता, महाराज परीक्षित जस्ता श्रोता। श्रोता हुनु के चाहिने रहेछ? अधिकारी। अधिकारी नभइकन कथा सिद्ध हुँदैन। महाराज परीक्षित जस्ता श्रोता हुनु पर्यो। कस्ता? वैरागी। मैले मर्नु छ है, कथा सुन्दाखेरि सकिहाल्यो हुन्थ्यो कथा, समय बित्यो भन्ठान्ने होइन। हामीलाई के बित्दो छ र अहिले? केही छ छैन नि। आनन्दले कथा जति बेर कथास्थलमा बस्छौँ ढुक्कले हामीले मन लगाएर परमात्मामा कथा सुन्ने, परमात्मामा कथा सुन्ने। परीक्षित जस्ता योग्य श्रोता, भगवान शुकदेव जस्ता योग्य वक्ता। अब यहाँ भगवान शुकदेवले भन्नुभयो, हे राजा परीक्षित, तिमीले उत्तम प्रश्न गर्यौ। यहाँ भन्नुभएको छ मान्छेहरूको के भएको छ भने अहिले यहाँ भनेको छ, निद्रयार्यते नक्तं व्यवायेन च भावयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। जो व्यक्ति घरको काममा फसेका छन्, यत्रो सत्सङ्ग भइराखेको छ, मेरो काम बित्या छ भनेर त्यो घरमै लाग्छ भने त्यो व्यक्ति पनि फस्यो, फस्यो भन्छ। सत्सङ्गमा अघि नबढेको व्यक्तिलाई फसेको भन्छ। मान्छेको समय केमा बित्छ अरे त भन्दा दिनमा चाहिँ पैसा कमाउन, रात्रिमा चाहिँ सुतेर। जिन्दगी यही हो कि होइन त मान्छेको? दिवा चार्थे हया राजन निद्रया कुटुम्ब भरणे नवाह भनेको छ। रात्रिको समय आफ्नै सन्ततिको पालन पोषण भरण पोषण गर्नमा मात्रै दिन बित्यो भनेको छ। अब हामी र पशुमा अन्तर के भयो त? त्यो पशुले, गाईले होइन, बाटोतिर हिँड्ने कुकुरहरूले त 5 5 6 6वटा 9 9वटा 10 10वटा बच्चा जन्मा हुन्छ, उसका पनि सन्तान छन्, कसरी पाले होला? ल सोच्नुहोस् त, हाम्रो एउटा दुईटा पाल्न त कति गाह्रो हुन्छ, छ त छ कि छैन? त्यही भएर हामी मानवमा फरक के छ भने आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिः नराणां धर्मो हि तेषो अधिको विशेषो धर्मेण हीनः पशुभिः समानः। हामीमा फरक, खाने, निदाउने, डराउने, मैथुन प्रक्रियाद्वारा सन्तान उत्पादन गर्ने, यति चाहिँ मान्छेको र पशुको समान छ। खान्छ पनि, डराउँछ पनि, मैथुनद्वारा सन्तान उत्पादन पनि गर्छ, निदाउँछ पनि। यति त पशु र हाम्रो उही हो। फरक के छ? धर्मो हि तेषो अधिको विशेषो। हामीमा चाहिँ अब धर्म हुनु पर्यो।
कुन धर्म के हो त? हामी धर्म भन्छौँ। अब धर्म भनेको भए जति मठ मन्दिर गएर हुन्छ कि धर्म, भोकै बसेर हुन्छ कि, भएको जति दान दिएर हुन्छ कि, नबोलेर हुन्छ। अब धर्म भन्ने कुरो पनि थाहा पाउनु पर्यो नि, होइन? मन्दिरमा गएर भगवान्को सधैँ त्यो मूर्तिमा पूजा गर्दा मात्रै धर्म हुने हो कि के गर्दा चाहिँ धर्म होला? धर्मका नियम छन्। के भनेको छ भने श्रुतयो विभिन्न स्मृतयो विभिन्न नैको मुनिर्यस्य वच प्रमाणम। श्रुति पनि धेरै छन्, स्मृतिहरू पनि धेरै छन्। नैको मुनिर्यस्य वच प्रमाण, मुनिले बोलेको वचन मात्रै प्रमाण हुन्छ भनेको छ शास्त्रमा। जो मुनि, तपस्वी, ऋषि, ब्रह्मज्ञानी, जो ब्रह्मज्ञानी छ ब्रह्मज्ञानीले बोलेको वचन मात्रै प्रमाण हो। यदि ब्रह्मज्ञानी छैन भने शास्त्रकै कुरो गर्छ भने पनि त्यो प्रमाण मानिँदैन। त्यो ब्रह्मज्ञानी छ छैन तर शास्त्रको कुरा चाहिँ गर्दै हिँड्छ भने त्यो प्रमाण होइन। तर आफै स्वयं बताउनेवाला चाहिँ ब्रह्मज्ञानी हुनु पर्यो, तब प्रमाण हुन्छ। त्यो प्रमाण अनुसार हामी हिँड्ने हो। नैको मुनिर्यस्य वच प्रमाण धर्मस्य तत्त्वं निहितं गुहाय महाजनो येन गतः स पन्था। हामी हिँड्ने बाटो चाहिँ कुन हो त? हामी हिँड्ने बाटो भनेको महाजन महापुरुषहरू जुन बाटो हिँड्नु भएको छ हाम्रो बाटो त्यही नै हो। महाजनो येन गता स पन्था भनेको छ। महाजन हिँडेको बाटो चाहिँ हामी हिँड्ने बाटो हो। कसैले हामीलाई बाटोमा सोध्यो भने हजुरहरूको लक्ष्य के छ भनेर सोध्यो भने हामीले के बताउने ल भन्नुहोस् त?
एउटा बोतल पनि ल्याउनु चिसोको।
हजुरहरूको लक्ष्य के छ बाबा भनेर सोध्यो कसैले भने हामीले के बताउने?
चिसो हो।
हाम्रो लक्ष्य के छ? सबै यहाँ जति बस्नु भएको छ हजुरहरूको सबैको लक्ष्य एउटै त नहुन सक्ला नि, एउटै होला त? हाम्रो कुन संस्कारले हजुर जन्माउनु, कुन संस्कारले हजुर जन्माउनु, कुन संस्कारले होइन, कुन संसारमा 84 लाखमा के के गरेर त्यो 84 लाखका पार्ट पार्ट जम्मा भएर अहिले यो शरीर बन्यो। एउटै छैन, एउटै कोखो हामी दिदीबहिनीको पनि भाग्य अलग छ, फरक छ। एउटै क्षेत्रमा हिँडे पनि हामी दुइटैको भाग्य एउटै छ भन्ने छैन, किनभने उहाँको कर्म छुट्टै हो, मेरो कर्म छुट्टै हो, अलग हो। भाग्य भनेको परमात्माले लेखिदिया हुन्छ। पहिला के हुनुहुन्थ्यो मलाई थाहा छैन, म के थिएँ मलाई थाहा छैन। त्यही भएर हाम्रो लक्ष्य भनेको महाजनो येन गता सपन्थ। महाजनहरू, महापुरुषहरू, सत्पुरुषहरू जुन जुन बाटो हिँड्नु भएको छ हाम्रो हिँड्ने बाटो भनेको पनि त्यही नै हो। यहाँ भनेको छ। अब त्यही भएर हाम्रो धर्म के रहेछ भन्दा धर्मको विषयमा म व्याख्या गर्दा धर्म भनेको धारणा धर्ममित्याहु धर्मो धारयते प्रजा भनेको छ। धर्म गर्ने होइन, धर्ममा अडिने हो, अडेसा लाग्ने। हामी धर्ममा अडिएका छौँ। हामीले गरेको धर्म त सबै सही छ कि गलत छ थाहा छ त? थाहा छैन। अन्धाधुन्द गरिरहेछौँ नि त, के गरिरहेछौँ नि हामीलाई थाहा छैन। त्यहाँ न त्रुटि भएको छ कि होइन, दान गरिरहेछौँ, कुन समयमा दियौँ, कस्तोलाई दियौँ थाहा छैन, व्रत गऱ्यौँ के गऱ्यौँ थाहा छैन, कस्तो कर्म गरिरहेछौँ हामीलाई थाहा छैन। त्यही भएर धर्म भनेको के हो त भन्दा आत्मनः प्रतिकूलानि परेशानः समाचरेत भनेको छ। जुन कुरा गर्दाखेरि हामीलाई चित्त दुख्छ त्यो कुरा अरूलाई नगर्नु धर्म। जुन कुरो गर्दाखेरि हामीलाई असर गर्छ त्यो कुरो अरूलाई पनि नगर्नु। धैर्य धारण गर्न सक्नु, मनलाई निग्रह गर्न सक्नु, मनलाई अन्तर्मुख गरेर आत्मतत्त्वलाई चिन्ने प्रयास गर्नु, यस्ता व्यक्तिलाई भनिन्छ धार्मिक। धार्मिक व्यक्ति भनेको शरीरभरि चन्दन लाउने, माला टन्न लगाउने मात्रैलाई धार्मिक भनिँदैन। धार्मिक भनेको अन्तर्मुखी। भगवान शुकदेवको गलामा न त तुलसीको माला नै थियो, न त रामनामी नै ओढ्नु भएको थियो त कसले ओढाइदिनु भयो त्यो बेलामा? न तुलसीको माला छ, न त न कुनै माइक नै छ, न कोही कलाकार छ। कोही भागवतमा कलाकार पनि थिएनन् भगवान शुकदेवले भन्दा। अहिले पो त्यस्तो चलन आयो त, न कलाकार न केही होइन। त्यही भएर भगवानको भक्तलाई चिन्नको लागि धेरै कठिन हुन्छ। भगवानको भक्तलाई चिन्न सकिँदैन। खरानीमा दबेको आगो हाम्रो आँखाले देख्दैन। त्यस्तै गरी ज्ञानमा पारगामी भएका व्यक्तिहरूलाई सामान्य व्यक्तिले चिन्न सक्दैन।
र श्रद्धा पनि लाग्दैन भगवान शुकदेवको महिमाका विषयमा। त्यही भएर धर्मस्य तत्त्वम निहितम गुहा भनेको धर्मको तत्त्व भनेको अत्यन्त गोपनीय छ, बुझी साध्यै छैन धर्म भनेको। धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भनेको छ। धर्मका लक्षण के के हुन्? धृति, क्षमा, दया हुनु पर्यो मान्छेमा, विवेक हुनु पर्यो। विवेकी व्यक्ति पनि धार्मिक हो, दयालुवान व्यक्ति पनि धार्मिक हो, करुणा भएको व्यक्ति पनि धार्मिक हो। उसको भावना कस्तो छ, मन कस्तो छ, मनबाट हुन्छ धार्मिक। यहाँ बताइएको छ। अब यहाँ भन्नुभयो भगवान शुकदेवले महाराज परीक्षितलाई, हे राजा परीक्षित सुन, जन्म एतावान सांख्य योगाभ्याम स्वधर्मा परिनिष्ठया जन्म लाभ पर पुंसा मन्ते नारायण स्मृति। के भनियो भनेदेखि मनुष्य जन्मको प्रयोजन भनेको ज्ञान प्राप्ति होस्। हाम्रो जीवनको प्रयोजन के हो? ज्ञान होस्। रीतेर ज्ञानान न मुक्ति भनेको छ। हाम्रो ज्ञान बिना हाम्रो मुक्ति सम्भव छैन। त्यही भएर ज्ञान प्राप्ति होस्, भक्ति होस्, स्वधर्ममा निष्ठा होस्, आफ्नो धर्ममा निष्ठा होस् र आफ्नो जीवनलाई यस्तो बनाउनु कि मृत्युको समयमा भगवानको नाम आओस्। हाम्रो जीवनको लक्ष्य मात्रै यति हो। पैसा कमाउनु पनि छैन, विदेश जानु पनि छैन, खेलिनु पनि छैन, कसैले मान्नु पनि छैन। अहिलेको भाषामा हामीलाई भाइरल हुनु पनि छैन। कसैले चिनुन् नचिनुन् जरुरत छ, कसैले चिने के नचिने के छैन नि, त्यस्तो भावना पनि नराख्ने। किनभने ज्ञान होस्, भक्ति होस्, निष्ठा होस्, स्वधर्ममा, आफ्नो धर्ममा, स्वधर्म निधनम श्रेयः परधर्मो भयावह भनेपछि मृत्युको समयमा चाहिँ भगवानको नाम आओस्। हाम्रो जीवन जेमा बित्छ नि अन्त्य समयमा त्यसैको याद आउँछ। हाम्रो जीवन जेमा बितेको हुन्छ, जे काम गरिराखेका हुन्छ। एउटा उदाहरण हजुरहरूलाई बताउँ म। एकजना बाणा रहेछन्, बिरामी पर्नुभएछ, असाध्यै नै बिरामी, वृद्ध बिरामी परेका रहेछन्। छोराहरूले विचार गरे अब पिताजी त मर्नै आँट्नु भयो क्यार भनेर हस्पिटलबाट डाक्टरलाई बोलाएछन्। बोलाइसकेपछि अब उमेर गइसकेका मान्छे, डाक्टरले यसो हेरेछन्, अब बाँच्ने छाँट देखेनछन्। देखेपछि डाक्टरले भन्दैछन्, हे बाबु हो, अब तिम्रो पिताजीको शरीरमा त 104 भन्दा पनि ज्वरो आइसकेको रहेछ बढी, अब बाँच्ने लक्षण छैन है भनेपछि ती मर्न आँट्या वृद्धले चाहिँ के सुनेछन्, 104 मात्रै सुनेछन्। 104 भनेपछि ओहो, मैले त 80 रुपियाँमा सुनको भाउमा किनेको थिएँ त्यो सुन, अलि 104 पो पुगिसकेछ त्यो भाउ भन्ने ध्यान गएछ। उनले भनेछन्, होइन होइन छोरा हो, त्यो भाउ बढेको छ भने अब बेचिहाल है, बेचिहाल बेचिहाल भन्दा भन्दै ती बुढा मरेछ। अन्तिम अवस्था आइसकेको छ, शरीर छुट्ने बेला भइसक्यो भने उनको ध्यान केमा छ? सुनको भाउमा। यतिमा किनेको थिएँ, कति भयो होला, के भयो होला, कसो भयो होला। त्यही भएर हाम्रो जीवन जेमा बितिरहेको हुन्छ अन्त्यकालमा त्यसैको याद आउँछ। त्यही भएर हामी हर समय के कीर्तन गर्छौँ एउटा, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। त्यही भएर अन्त्यकालमा भगवानको नाम आओस्। हाम्रो जीवनको लक्ष्य के रहेछ? ज्ञान प्राप्ति होस्, भगवानका भक्तमा निष्ठा होस्, स्वधर्ममा निष्ठा होस् र अन्त्यकालमा भगवानको स्मृति होस्। बस यति हो हाम्रो लक्ष्य जीवनको, मानव जीवनको लक्ष्य चाहिँ यति हो। भगवान यहाँ शुकदेव भन्नुहुन्छ महाराज परीक्षितलाई, हे राजा परीक्षित, तिम्रो त 7 दिन छ, 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप परेको छ, तिम्रो त 7 दिन छ। अघि एकपटक खडवाङ्ग राजाले 2 मुहुर्तमा ब्रह्मज्ञान प्राप्त गरेर मोक्षगति प्राप्त गरे। भने भित्रबाट तीव्र इच्छा छ भने ब्रह्मज्ञान प्राप्त गर्नलाई धेरै समय लाग्ने पनि होइन। इच्छा चाहिँ तीव्र हुनु पर्यो, वैराग्य हुनु पर्यो। भगवानलाई प्राप्त गर्ने साधन तिनवटा यहाँ बताएको छ, चारवटा साधन के के हुन्? विवेक, वैराग्य, समाधि, सरसम्पत्ति र मुमुक्षुता। हामीमा यति कुरा चाहिँ हुनुपर्छ। मानवमा के के त? विवेक हुनु पर्यो, वैराग्य हुनु पर्यो, समाधि सरसम्पत्ति हुनु पर्यो र मुमुक्षुता। हामीलाई मोक्षको तीव्र इच्छा हुनको लागि यति कुरा चाहियो। के के त? मैले भने विवेक, विवेक हुनु परेन मान्छेमा। राम कृपा बिनु सुलभ न सोई, सठ सुधरही सत संगति पाई, पारस परस कुधात सुहाई। भगवानको कृपा नभइकन विवेक पनि आउँदैन। हामीमा भगवानको कृपा छैन भने त्यो विवेक पनि आउँदैन। मान्छेमा कुन सही हो, कुन गलत हो, कुन गर्न हुने हो, कुन गर्न नहुने हो, त्यो कुरो भगवानले नै कृपा गरिसकेपछि मात्रै थाहा हुन्छ, नत्र थाहा हुँदैन। वैराग्य चाहियो। समाधि सरसम्पत्ति भनेको सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान। हाम्रा सम्पत्ति चाहिँ शास्त्रले यो भनेको छ। हामीले भन्छौँ पैसा चाहिँ सम्पत्ति होला कि, जग्गा धेरै भए चाहिँ सम्पत्ति हो कि, घर होइन। हामीले त सम्पत्ति त्यो मानेका छौँ नि त, तर शास्त्रले सम्पत्ति यो भनेकै छैन। सम्पत्ति के रहेछ? सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान। सम भनेको बाहिरी इन्द्रियलाई निग्रह गर्ने, दम भनेको भित्री इन्द्रिय निग्रह गर्ने, उपरति सबैमा सम व्यवहार गर्ने, तितिक्षु भनेको तितिक्षा भनेको जिज्ञासु, सहनशीलता, जस्तो सुकै दुःख पीडा परे पनि सहने। हामीलाई दुःख त हुन्छ नि, पीडा हुन्छ, कष्ट हुन्छ, दुःख पर्यो भनेर आत्तिनु हुँदैन। सुख दुःख भनेको त कुमालीको चक्र जस्तो हो, कहिले कसलाई पर्छ कहिले कसलाई पर्छ। त्यसमा आत्तिने कुरो त्यो सामान्य हो, त्यो आउँछ जान्छ, त्यसलाई वास्ता गर्ने होइन। तितिक्षु श्रद्धा, श्रद्धा भनेको गुरुमा पनि श्रद्धा हुनु पर्यो र शास्त्रको वचनमा श्रद्धा हुनु पर्यो। दुईटा कुरा। श्रद्धा भनेको गुरु वेदान्त वाक्येषु विश्वास सश्रद्धा भनेको छ। गुरु वेदान्तको वाक्यमा विश्वास निष्ठा राख्नेलाई श्रद्धा भनेको छ। यतिले मात्रै भगवानलाई प्राप्त गर्न सक्छ। त्यही भएर तीव्र हामीलाई इच्छा छ म मुक्ति हुन्छु भनेर हामीले निष्ठा राखेर त्यसमा चाहिँ हामी निष्ठा राखेर हामी लागि पर्यौँ भने हामी मुक्ति हुन्छौँ नै। निदाउनु भयो हो? निदाउनु हुँदैन है। बल्ल बल्ल कस्तो किन निद्रा आउँछ थाहा छ? यहाँको कुरा नि बुझिँदैन, घरको कुरा नि बिर्सिन्छ, अनि मन ढुक्क हुन्छ, अनि निद्रा आउँछ। एउटा कीर्तन गरौँ त्यसपछि। राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्ण कन्हैया लालको, भागवत भगवानको, ताेफायन गणपति भगवानको। अब यहाँ भगवान शुकदेव स्वामीजी भन्नुहुन्छ, जो व्यक्तिलाई कालको सूचना भयो, मर्छु भन्ने कुरोको सूचना भइसकेपछि के गर्नु रे त? कहाँ यहाँ भनेको छ, कालको सूचना भइसकेको व्यक्तिलाई गृहात् प्रव्रजितो धीर पुण्यतीर्थ जलाप्लुता शुचौ विविक्ता सीनो विधिवत कल्पिता सनी। वैराग्य रूपी शास्त्रले के गरिदिने त भन्दा धैर्यपूर्वक घरको मोह ममतालाई त्यागिदिने। अब मरिन्छ भन्ने कुरो हामीलाई थाहा भइसकेपछि त्यो घरको माया गरेर फाइदा के, स्त्रीको माया गरेर फाइदा के, पत्नी बन्धु। अब मरिन्छ भन्ने काल हामीलाई ओछ्यानमा परिसकेपछि अब त्यो घरको माया लागेर भयो, त्यो काम छैन। आफ्नो सन्तति तिनी सबैको मोह ममतालाई त्यागिदिने अनि के गर्ने, प्रणव ओमकारको जप गर्ने। यति त सकिन्छ नि हैन। प्राण जाने बेलामा के भनेको छ? प्राण जाने बेलामा थाहा पाउलास् मूर्ख मनु, किन नभजेको हरिको नाम, जाँदैछ दिन कालाई पुग्छ लिन, किन नभजेको रामको नाम। प्राण जाने बेलामा थाहा पाउलास् मूर्ख मनु, किन नभजेको रामको नाम, जाँदैछ दिन कालाई पुग्छ लिन, किन नभजेको हरिको नाम। रिसले दारा किटेर लोक पारेर तेर्सो पार्छ मुठी खोलेर, भाइ बन्धु बसेर डोरीले कसेर ढाँट्न लान्छन् राम राम बोलेर, भाइ बन्धु बसेर डोरीले कसेर ढाँट्न लान्छन् राम राम बोलेर। प्राण जाने बेलामा थाहा पाउलास् मूर्ख मनु, किन नभजेको रामको नाम, जाँदैछ दिन कालाई पुग्छ लिन, किन नभजेको रामको नाम, जाँदैछ दिन कालाई पुग्छ लिन, किन नभजेको रामको नाम। दोष छैन कालालाई पर्खी जानलाई, जराको निहु पारेर झुन्ड्यो मर्यो डुबिएर, दोष छैन कालालाई जरुवाको निहु पारेर, झुन्ड्यो मर्यो डुबिएर, दोष छैन कालालाई जरुवाको निहु पारेर। प्राण जाने बेलामा थाहा पाउलास् मूर्ख मनु, किन नभजेको रामको नाम, जाँदैछ दिन कालाई पुग्छ लिन, किन नभजेको रामको नाम, जाँदैछ दिन कालाई पुग्छ लिन, किन नभजेको रामको नाम। बाँसको डोली चढेर सेतो वस्त्र ओढेर जानुपर्छ एक दिन छोडेर, तेरो मेरो भन्दा भन्दै त्यो दिन गन्दा गन्दै गएर सबले छोडेर, तेरो मेरो भन्दा भन्दै त्यो दिन गन्दा गन्दै गएर सबले छोडेर। प्राण जाने बेलामा थाहा पाउलास् मूर्ख मनु, किन नभजेको रामको नाम, जाँदैछ दिन कालाई पुग्छ लिन, किन नभजेको रामको नाम, जाँदैछ दिन कालाई पुग्छ लिन, किन नभजेको।
रामको नाम किन नभजेको, रामको नाम किन नभजेको, रामको नाम। सियावर रामचन्द्रको, पवन सुत हनुमान महाराजको, प्राणी मात्रको। त्यही भएर के भनेको छ, अन्त्यकाल हैन। अब अन्त्यकाल पनि कहिले ठेगान छ हाम्रो? अब लौ न, अब 40 80 नागिहाल्यो, अब चाहिँ मरिन्छ भन्ने न 102 वर्ष बाँच्ने हो कि ठेगान छ हैन। अब यो बुढो भइहाल्यो मरिहाल्छ भन्ने पनि ठेगान छैन। हेर्नुहोस् छ त, न हाम्रो हड्डीभरि न पर्छ कि हैन, झिक्दिने मान्छे कोही छैन अहिले फेरि। त्यही भएर हर समय के भनेको छ, श्वास श्वासमा हाम्रो भगवानको नाम आओस् हर समय। एउटा भजन छ नि, के छ एउटा म भन्छु है त, एउटा छ नि हामीलाई एउटा माया मोहमा पार्ने एउटा भजन छ अरे, यहाँ हेर्नुहोस् है। भजन गर्छु समय आएपछि भन्यो भने त सकियो। श्याम सुन्दर भगवानको भजनको लय मैले बिर्सेँ। श्याम सुन्दर भगवान की जय हो। अर्को दिन भन्नु होला श्याम सुन्दर भगवानको। अहिले यसको मैले लय बिर्सेँ फेरि। राधा कृष्ण भगवानको अर्को यसको पुरानो लय छ, मैले लय याद गर्न सकिनँ। त्यही भएर यहाँ गृह प्रवर्जितो धीर, कालको हामीलाई सूचना भयो भने के गर्ने त? धैर्यको साथ घरको मोह ममतालाई त्याग्ने। अब म मर्छु भन्ने कुरो भित्रबाट थाहा भयो भने के गर्ने? ममतालाई चट्ट छोडिदिइहाल्ने, भगवान्लाई सम्झिहाल्ने। त्यति गर्न त सकिन्छ। घाँटीमा कफ अड्के पनि, जति कष्ट पीडा भए पनि भगवान्को स्मरण गर्न चाहिँ बिर्सिँदैन भनेको छ। अब अन्त्यमा यहाँ भनेको छ के त भन्दा, अब यम नियम आदि अष्टाङ्ग योगको वर्णन पनि यहाँ गरेको छ। अष्टाङ्ग योगहरू के के हुन् त हाम्रा? योग भन्छौँ नि हामी, योग त थाहा छ होइन सबैलाई। योगको अर्थ के हो? योग चित्तवृत्ति निरोध भनिन्छ। हामीले चाहिँ भन्छौँ प्राणायाम गर्ने होइन, श्वासलाई बाहिर फ्याँक्ने, रोक्ने, फेरि अर्को नाकबाट निकाल्ने, यी प्राणायामहरू। तर वास्तवमा योग भनेको चाहिँ जोड्नु। योग भनेको चित्तवृत्ति नहल्लनु। शरीर चाहिँ स्थिर छ, मन हल्ल्यो भने योगी भइएन। मनबाट कुरो उठ्नु पनि योगी भइएन। अब शरीर चाहिँ यसो गरेर बस्यो, अब मनमा चाहिँ अनेकै आइराख्यो भने अब त्यो योगी हो कि के हो थाहा छ? ठेगान छ। अब योगी भयो के भयो, त्यो ध्यान चाहिँ गरिरहेछ। त्यो योग हुनलाई के हुनु पर्यो? योगका 8वटा अङ्ग छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यी कुराको ज्ञान हुनु पर्यो। ध्यान के हो, यम के हो, नियम के हो, आसन के हो, प्राणायाम के हो, प्रत्याहार के हो, धारणा के हो र समाधि के हो। यी योगका नियमका विषयमा यहाँ बताउनु भएको छ भगवान शुकदेवले यम नियम आदि अष्टाङ्ग योगको विषयमा। अब यम हेर्नुहोस् है, यमभित्र पनि 6 अङ्ग छन्, यमका पनि नियम छन्। यम अब हाम्रो भर्खर योगमा यम भन्ने शब्द रहेछ, यमका पनि हाँगा छन्। ती हाँगा के के छन् त? यमका 5वटा हाँगा छन्। एउटा अहिंसा छ, सत्य छ, अस्तेय छ, ब्रह्मचर्य छ र अपरिग्रह छ। यमको नियमलाई पालना गर्नेले योगीले यमभित्रको पनि यति कुरालाई पालना गर्नु पर्यो। के त? अहिंसा, हिंसा रहित भएर बस्नु पर्यो। शरीरले, मनले, वचन, शरीरले पनि कसैलाई कष्ट नदिने, कसैलाई पीडा नदिने, मनले कसैको कुभलो नचिताउने, वाणीले कसैलाई चित्त नदुखाउने। यो के हो? अहिंसा। यमभित्रको पनि एउटा पाठ हो। त्यसपछि अर्को छ सत्य, सत्यमा रहने। सत्य छ भनेर के भने सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यमा प्रियम। सत्य बोल्नु, प्यारो बोल्नु, असत्य प्रिय कहिले पनि नबोल्नु भनेको छ। सत्य धर्म पनि यो हो। हेर्नुहोस् है, सत्य छ अरे भन्दैमा कोही व्यक्तिको गोडा नहोला, अगाडि उभिया व्यक्तिलाई त लङ्गड होस् भन्दा उसलाई चित्त दुख्यो।
त्यो अहिंसा हो। कोही व्यक्तिको आँखा नहोला, त्यहाँ अन्ध हो भन्यो भने के भयो? त्यो पाप हो, अहिंसा हिंसा हो। कोही व्यक्ति बोल्न जान्दैन, लाटो छ, तर उसको अगाडि त मैले सत्य नै बोल्दा त हो नि भनेर अगाडि बोल्न हुँदैन। हुन त हो उसको गोडो छैन, ऊ लङ्गडो हो, तर अगाडि बसेर लङ्गडो भनिदिन हुँदैन, त्यो पाप हो, त्यो सत्य होइन। सत्य बोल्नु, प्रिय बोल्नु, प्यारो बोल्नु, त्यही भएर सत्य छ तर कसैलाई अप्रिय लाग्छ भने त्यस्तो वचन पनि नबोल्नु। कुरो सत्य हो तर कसैलाई अप्रिय लाग्छ भने त्यो वचन कोही नबोल्नु, यो पनि भनेको छ। कोही व्यक्ति कान सुन्दैन, अगाडि गएर त बहिरो होस् भन्यो भने उसलाई चित्त दुख्छ। त्यही भएर सत्यमा रहनु यो पनि एउटा यमभित्रको एउटा हाँगा हो। अस्तेय भनेको चोरी नगर्नु, ब्रह्मचर्यमा रहनु, अपरिग्रह भनेको धेरै सङ्कलन गर्नतिर पनि नलाग्नु, त्यो पनि दुःखकै कारण हो। त्यो सङ्कलन गरेर नि हामीले लाने नै के छ र जाने खाली हातै जानुहुन्छ, खाली हातै आएको छौँ। वास्तवमा हाम्रो भएकोसम्म सबै फुकालेर अन्त सल्लाहमा सुत्ने बेलामा केही छ, एक दिन त सुत्नै छ बसबतीमा। त्यही भएर परिग्रह भनेको सञ्चय गर्नतिर पनि धेरै नलाग्नु, जे छ जेसँग हामीसँग छ त्यसैमा सन्तोष रहन सिक्ने। यो चाहिँ के हो त भन्दा यमका हाँगा, अष्टाङ्ग योगभित्रको यमको हाँगा। त्यसपछि अर्को आउँछ नियम।
वचन पनि नबोल्नु।
योगभित्रका कुराहरूमा मैले हजुरहरूलाई यो बताएँ।
कुरो सत्य हो तर कसैलाई अप्रिय लाग्छ भने
अब आउँछ नियम। नियममा के छ भन्दा शौचको कुरा आउँछ। अब नियममा अष्टाङ्ग योगको दोस्रो सूत्र के हो त नियम। नियममा चाहिँ के आउँछ? शौच आदिमा पवित्रता। हामीले भन्छौँ पवित्रता भनेको ज्ञान बराबरको पवित्रता वस्तु अरू छैन भनिन्छ। नै ज्ञानै न सदृशम पवित्र विद्यते भनेको छ।
पवित्रम इह विद्यते।
ज्ञान बराबरको पवित्र वस्तु अरू केही छैन। हेर्नुहोस् हाम्रो शास्त्रले के भनेको छ भने देहात्म बुद्धिजम पापम न तद गोवधकोटिभिः आत्मजम बुद्धिजम पुण्यम न भूतो न भविष्यति। यो उपनिषदको मन्त्र हो। हामीले जति बेलासम्म शरीरलाई म बुद्धि गर्छौँ त्यति बेलासम्म कोटी गाई मारेको पापको फल हामीले भोग्नुपर्छ। देहात्म बुद्धि भएको व्यक्ति भनेपछि हामी सबैमा त देहात्म बुद्धि त छ, त्यही भएर आत्मबुद्धि गर्नेले सम्पूर्ण कुरा जाने बुझ्यो, ऊ ज्ञानी भयो, मुक्त भयो। न तद गोवधकोटिभिः भनेको छ नि।
कुरा आउँछ अब नियममा अष्टाङ्ग।
त्यही भएर देहात्म बुद्धिले रहनुजेलसम्म जुन कर्म गरे पनि के हुन्छ कि पाप बन्छ कि पुण्य बन्छ। हामीले एउटा यो महत्त्वपूर्ण कुरो मैले बताइराखेको छु, हेर्नुहोस्। हामीमा देहात्म बुद्धि रहन्जेल दान गरौँ, धर्म गरौँ, तीर्थ जाउँ, संसार घुमौँ, काशी जाउँ, व्रत गरौँ, कुनै पनि कर्मको फल निष्फलै हुन्छ। देहात्म बुद्धि रहन्जेलसम्म म शरीर हुँ, मेरा यी सन्तति हुन्, जति बेलासम्म शरीर वास्तवमा म होइन नि, यो शरीर म होइन। हामीले त यति शरीरलाई म भन्छौँ, यो शरीरमा कुन चाहिँ ठाउँमा म छ त ल विचार गरौँ त, अलिकति सोचनीय कुरा छ नि। यो आँखो मेरो आँखा भन्छौँ, मेरो निधार, मेरो शिर, मेरो नाक, मेरो मुख, मेरो कपाल, मेरो गोडा, मेरो हात, मेरो औँला, बाहिरी अङ्ग त अझ मेरो होइन भन्छौँ। भित्री मेरो मन दुख्यो भन्छौँ, मेरो चित्त दुख्यो भन्छौँ, मेरो बुद्धि बिग्रियो भन्छौँ, यीसम्म मेरो होइन। बाहिरी शरीर त म होइन, अनि जम्मै मेरो भन्छौँ, अनि शरीर चाहिँ म चाहिँ कुन चाहिँ त म छैन। त्यही भएर मलाई चिन्नको लागि जो व्यक्तिले म चिन्न खोज्छ उही म हो। म चिन्न खोजेको वास्तवमा वेदान्तमा यस हाम्रो श्याम गुरु हुनुहुन्थ्यो नि, थाहा छ होला, कतिले त चिन्नु पनि भयो होला। श्याम गुरुले वेदान्तमा अन्तिममा उहाँ जति विद्वान अहिले अझै जहाँ ब्रह्मलीन हुनुभयो, तर वेदान्तमा निष्ठा र वेदान्तमा जान्ने उहाँ जति हामीलाई बच्चै थियौँ, अझ हामीले त बुझेनौँ, बुवाले सिकाउनु भयो, सुनाउनु भयो, उहाँले भन्नुहुन्थ्यो। तर हेर्नुहोस्, ज्ञानी व्यक्ति भनेको कस्तो हुन्छ भने जो व्यक्तिले म चिन्न खोज्छ उही व्यक्ति म हो। चिन्न खोजेको हामीले कसले चाहिँ भित्र कहाँनिर चाहिँ म छ भन्ने कुरो पत्ता लगाउन सकेको छ त? छैन नि। यो शरीरमा कुन चाहिँ ठाउँमा म छ भन्ने थाहा छैन हामीलाई। फलानु मर्यो भन्छौँ, फलानु मर्यो भन्छौँ, तर त्यो व्यक्ति त त्यहीँ ढल्या छ, छन त छ नि। शरीरलाई हामीले म मान्ने त रहन्छ नि। फलानु गयो भन्छौँ, तर त्यो व्यक्तिको शरीर त त्यहाँ छ, तर हामीले माने फलानु नि त्यो त होइन रहेछ नि, हो क्या त? हामीले माने वास्तवमा फलानु त त्यो होइन रहेछ नि त, गयो भन्छौँ नि त।
भनेपछि यो शरीरको कुनै पनि भागमा म तत्त्व छैन, जोडिएको छोइएकै छैन। त्यो म तत्त्वको आधारले यो शरीर हल्लिया छ, चल्या छ। चुम्बक र फलाम जस्तो, चुम्बकले फलामलाई छेउमा राख्दाखेरि त्यो फलाम यताउति नाच्छ, तर फलामलाई छोको हुँदैन। तर त्यो मले शरीरलाई हल्लाइराखेको छ, छोइएको छैन। सर्वाङ्ग शरीर ढल्यो भने म लडेँ भन्छ। सर्वाङ्ग शरीर ढल्यो भने चाहिँ के भन्छ? म लडेँ भन्छ। म तत्त्व भनेको चाहिँ एउटा के छ भन्दा अहिले तिनवटा अवस्था हुन्छन्। यो अवस्था जाग्रत अवस्था, जब यो शरीर हामी निदाउँछौँ, भुल्छौँ, सबै कुरा भुल्छौँ अनि स्वप्न देख्छौँ। अनि अर्को सुसुप्ति अवस्था भन्ने हुन्छ, त्योभन्दा पनि पल्लो अवस्था हुन्छ। हामी सबैलाई यो भोगेकै कुरा त हो नि। अहिले हामीलाई थाहा छ, यहाँ बसेर गणेश मन्दिरमा कथा सुन्दैछौँ भन्ने कुरो थाहा छ। त्यो थाहा पाउने देख्नेवाला द्रष्टा छुट्टै छ, चेतन आत्मा। अब राति निदाउँछौँ, निद्रा अवस्थामा हामीले संसारको सबै कुरो बिर्सेर एउटा सियो तकसम्म नभुलिकन निद्रा आउँदैन। सबै कुरो बिर्सेर आफूलाई पनि बिर्सिसकेपछि निद्रा आउँछ। निदाइसकेपछि त्यो स्वप्न देख्छौँ, स्वप्न देखेपछि भोलि बेर जाग्छौँ, ओहो यस्तो स्वप्न देखेँ। आफू निदाएछौँ, स्वप्न देख्ने अर्को रहेछ नि त। अनि आफू निदाएपछि अर्कोले देखिरहेछ, हेरिरहेछ संसार ब्रह्माण्ड आफै अर्को बनाएको छ, त्यो हेर्ने अर्को छ। अब भोलि बेर फेरि अर्को भुसुक्क स्वप्न पनि देख्दैनौँ, जाग्रतमा नि हुँदैनौँ। त्यतिखेर के हुन्छ भन्दा
तिनवटा अवस्था हुन्छ। यो अवस्था जाग्रत।
त्यतिखेर चाहिँ भुसुक्क निदाएको पनि भोलि बेर आफूलाई थाहा हुन्छ, हुँदै हुन्छ कि हुँदैन? यो अनुभव त हामी सबैलाई छ। कहिलेकाहीँ त यस्तो पनि भएको छ कि हामी उड्या छौँ कि छैनौँ, आफै सुतेर आफै निदाएर आफै मरेको सपना देखाएको छ। ल, छ कि छैन? ल यो सम्भव छ त, हामी आफै मरेको देखाएको छ कि छैन? कहिलेकाहीँ आफै मरेर आफै रोइरहेको हुन्छौँ होइन? आफैले आफू त्यत्रो संसार निदाएर अनि त्यो संसार सृष्टि गर्ने, अनि आफैले ती सन्तति आफ्ना छोराछोरी पनि अर्कै हुन्छन्,